ल म चाहिँ साम्बार बनाउन लाग्छु। यो प्रोसेस चाहिँ हिजो चाहिँ सबै डोसाको। यो दाल चाहिँ मैले हिजो भिजाएको, यो चाहिँ लोकल रहरको दाल हो। रहरको दालमा बनाउँदा मिठो हुन्छ। सजिन अनि भ्यान्टा, गाजर अनि फर्सी यति राखेको छु। एउटा आलु पनि हाल्नु पनि, आलु चाहिँ उसिनेको छ, त्यही हाल्छु म। अब यो साम्बार बनाउँछु अनि डोसा बनाउने छु। ल म चाहिँ अब साम्बार बनाउन जाँदैछु। साम्बारको लागि सबभन्दा पहिला भाँडा बसाल्ने, तेल बसाल्ने अनि यो रायो हालिदिन लाग्छु। चटक्क आएपछि हिङ अलिकति, हिङ पनि चाहिन्छ। अनि करी पाउडर चाहिँ म चाहिँ ड्राई गरेर राखेको थिएँ मैले, अलिकति खानाको सोचिन्छु नि त म चाहिँ। तपाईँलाई थाहा पाउनु भयो होला, धेरै हाल्नु पऱ्यो करी पत्ता। धेरै भित्र पऱ्यो, अहिले धेरै पुग्यो। अब यसमा मैले सबै तरकारी हालिदिन्छु। अलिक हाल्ने भनेको बेसार हालेँ, यो दाल पनि हालिदिन्छु सबै। रात भिजाएर राखेको दाल पनि हालिदिन्छु। चामल घरमै भएको भएर सजिलो हुन्छ कि मान्छेलाई सजिलो हुन्छ। यसमा नुन एउटा हाल्ने, ल नुन अर्को के हाल्ने मैले अर्को साम्बार मसला मैले आफै बनाएको छु घरमा है। यो मैले आफै बनाएको साम्बार मसला हो। ल डेट पनि गइसक्यो होला, चाहिँ 3 चम्चा हाल्ने। डेट त गएको छैन मसलाको, के डेट जान्छ घरमा भएको मसलाको। 3 4 चम्चा हाल्नु पर्छ। यसमा नरिवल, करी पत्ता सबै मिक्स गरेर बनाएको छु। अनि अलि पिरपिरो अमिलो हुन्छ यो 1 चम्चा खुर्सानी, त्यति पिरो हुँदैन। यो पनि घरमै कुटेको हो, जारेल छु अलिकति। ल यसलाई सिटी लगाइदिने, 4-5 सिटी लगाएपछि अनि खास त यो नपग्लेको भएर के अरे न के भन्छ नगलेको ठिकै हुन्छ। कोही कोही चाहिँ ठिकै छ। अब पानी हालेर उमालिदिने, सिटी लगाइदिने अनि धान्नुपर्छ लास्टमा। कति बाक्लो पातलो खानु मन लाग्छ तपाईँहरू, त्यो तपाईँहरूको इच्छा। ल हेर्नु त यहाँ यस्तो मजाले खतरा भएको छ डोसा ब्याटर चाहिँ फर्मेट राम्रोसँग भएको छ। यसको प्रोसेस चाहिँ तपाईँलाई म यहाँ राखिदिन्छु अहिले है त। मैले हिजोदेखि नै प्रोसेस गरेको छु के कस्तो गर्यो भनेर। ल स्वागत छ सबैजनालाई। ल म डोसा बनाउनलाई चामल भिजाउँदैछु। यसको कपको 2 कप भिजाएको, अनि यो चाहिँ कालो दाल बोक्रा निकालेको, यो चाहिँ आधी कप राख्छु। अनि यसमा चना दाल पनि 2 कप 2 चम्चा जति भिजाउँछु, अलि स्वाद आउँछ, कलर आउँछ। ल मैले आधी कप, यो कपको आधी कप, 2 कप चाहिँ चामल, आधी कप चाहिँ मासको दाल बोक्रा निकालेको, अनि ऊ चाहिँ 2 चम्चा चनाको दाल चाहिँ, अनि यो मेथी चाहिँ 1 चम्चा हालेको है। यो फर्मेट हुनलाई हुन्छ, मिठो नै हुन्छ, टेस्ट पनि आउँछ। अनि त्यही भएर यो डोसा म बनाउने छु त्यसरी। तपाईँलाई कस्तो लाग्छ? मलाई त फेरि साउथ इन्डियन खानाहरू मनपर्छ क्या। 2-3 पानी पखालेर सफा गरेर भिजाएँ, यो दाल पनि यसरी भिजाएँ। अब यसलाई चाहिँ 4-5 घन्टा भिजाउनुपर्छ। अनि भिजाएर बेलुकातिर म यसलाई पिन्छु, अनि पिनेर फर्मेन्ट गरेर भोलि बिहान चाहिँ बनाउने हो यो। ल यो भिजाएको जम्मै म पिन्न लाग्छु। अहिले राति अहिले पिनेर राख्यो भने भोलि बिहान फर्मेन्ट हुन्छ। मजाले पिनेर राख्ने। यो चाहिँ अम्लो हुनुपर्छ हल्का डोसा चाहिँ मिक्सरमा पिन्न लाग्छु। अलिकति मसिनो नै हुनुपर्छ यो चाहिँ, यसको चाहिँ यत्तिकै हुनुपर्छ। ल हेर्नु त, क्या अझ मसिनो भएको छ जस्तो। ल डोसा भोलि बनाउनुको लागि अहिले नै मैले यस्तरी म्यारिनेट गरेर राखेको छु। यसलाई अब उमा राख्ने, के अरे तातो ठाउँमा राख्ने, अलिक गरम महिना त फर्मेन्ट भइहाल्छ। अनि यो चाहिँ अलि अमिलो अमिलो हुनुपर्छ, यतिको भएपछि ठ्याक्कै हुन्छ। ल यसरी फर्मेन्ट भएर यसलाई मजाले फिट्नु पऱ्यो। नुन अलिकति हाल्ने, म के पनि हाल्नु पर्दैन यसमा, नुन अलिकति हाल्छु। पानी हाल्नु पऱ्यो, पानी हालेको पानी हाल्नु किन फाल्नु होइन। ल ब्याटर त ल तयार भइहाल्यो नि, ल भयो। ल त्यसमा इम्ली पनि हाल्नुपर्छ, अमिलो गुलियो पिरो पिरो बनाउनुपर्छ साम्बार। त्यसलाई भिजाउनु लागेको छु मैले। यसमा चाहिँ पानी हाल्नु पऱ्यो, तातो पानी अलिकति हालेर राख्नु भिजाउनु पऱ्यो। ल भिजाएर राख्थेँ मैले तातो पानी। अलिकति सक्खर पनि राख्नुपर्छ, गुलियो गुलियो चिया सक्खर यहाँ हजुर। मैले चाहिँ फिलिङको लागि त्यो भित्र राख्नु लागि आलुको बनाउनु लाग्छु। आलु मुसेँ, प्याज र काटेँ। अब करी पत्ता हाल्दै जान्छु, हेर्नुहोस् न। तेल खरेपछि अलिकति यो उडदको दाल, कालो दाल, अलिकति चना दाल अनि रायो। पहिला रायो हाल्नु पनि बिर्सिने। करी पत्ता
गर्दा गर्दा अझ नि बिर्सिनुहुन्छ बेला बेलामा।
करी पत्ता बनायो भने चाहिँ मिठो हुन्छ। हरियो खुर्सानी, प्याज, बेसार, पिरो खुर्सानी अलिकति, जिरा अलिकति, धनियाँ पनि अलिकति हाल्ने। अनि मैले बनाएको साम्बार मसलाको अलिकति त्यो पनि हालिदिन्छु। कलर खुर्सानी अलिअलि कलर
कलरफुल।
आलु हालिदिउँ। नुन स्वाद अनुसार नुन। पानी हाल्नुपर्छ, त्यसले हुन्छ। अलिक पानीले हालिदिएँ। यमी भएछ, ओ यमी भएछ। मैले चाखेको त्यो माथि दालको कुरकुर पाक भनेको स्वाद आउँछ। वाह वाह, भएन नि यो त। चाहिँ तेल हालेर गरम बनाइसकेँ, यसो गर्नुपर्छ होइन। अब डोसा बनाउँदैछु मैले, डोसा। ल जय अन्नपूर्ण माता।
ल हेर्नुहोस् डोसा कस्तो हुँदैछ मेरो डोसा। डोसा खतरै बनाउँछु मैले। त्यो त अलिअलि लगाइदिनु। मधुको हातको डोसा हेर्नुहोस् कस्तो छ त मधुको हातको डोसा। ल मजाले भन्छ कि यो चाहिँ मेरो छोरीले बिहान गिफ्ट दिएको डोसा खानु। मेरो छोरीले टक्क मैले पहिला तावा भन्दै हुन्थ्यो नि, यो बनाएर दिएको, यो पनि भाँचिसक्यो। पहिला खुब खाइन्थ्यो, अहिले त खाइँदैन। ल यस्तो चाहिँ एउटा बनाएको छु र चाखेर एउटा पर्फेक्ट। मैले त खाइनँ तर तपाईँहरूलाई
खाने सुरुमै चाख्ने अनिखेर पो ज्यान अरूलाई दिनु छैन, आफै चाख्यो।
अझै मिठो छोरी लाउँछु। ल हेर्नुहोस् मेरो डोसा कस्तो करकर। आऊ वा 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 वा।
वाउ, दामी
ल
दामी अनि याम्मी भन्छ, याम्मी
चाहिसक्यो हेर्नु कस्तो भएको
मिठो याम्मी छ।
अहिले खाइदिनु त।
मैले खाइसकेँ।
छिटै खान पकाउनु चाहिँ मैले हो,
नौ यस, मिठो त तपाईँले पकाउनु हो।
सिम्पल भात मात्रै मैले बनाउँछु होइन। अलिकति नुन चरो भएछ क्या यसो मसलामा है, अलिकति है पानी त हालिदिनुपर्छ क्या।
होइन,
कहाँ यो छोरीलाई टक्क निकाल्ने छोरी आउँछ। साम्बार चाहिँ हेर्नु यस्तो भएको छ साम्बार, यस्तो भएको छ। यसलाई पानी हाल्नुपर्छ। अनि यसमा अलिकति सक्खर अनि इम्लीको पानी हाल्छु। अनि झान्छु म यसलाई चट्ट लाएर झान्नेवालामा छु। कति पातलो कति बाक्लो खानुहुन्छ तपाईँको इच्छा। त्यो चाहिँ इन्डियन साम्बार चाहिँ पातलो हुन्छ भन्छ नि, हामी त मलाई त त्यति पातलो मन पर्दैन।
के भयो अब चिया खानु ए तोसीले म यतै बोलाउँ।
कसलाई बोला नि त दाइलाई त बनाउँदा बहिनीले मुख्ने कति भयो अरे, बहिनीलाई सरप्राइज छ अरे खानामा चाहिँ। खास मिठो लाग्ने भने त होइन त्यो बहिनी पनि। यो डोसा बन्दैछ। नल यहीँ आउने यहीँ आउने।
यो बनाएर यहाँ खाना आउनु भए आउनु न, अब अहिले लिएर आउँछु एउटा म। ए
अब यसको लागि झन् मैले अलिकति यो हाल्ने सक्खर अलिकति हालेँ। यो पक्रिन्छ अहिलेसम्म पछिसम्म। अनि इम्लीको पानी त्यो नहाल्नु पर्ला छ इम्लीको पानी।
किन?
साम्बार मेरो तयार भयो। साम्बार नजाने नि त, जान त के जान्नु, करिपत्ता हालिसक्यो सबै हालिसक्यो।
सिम्पलै मिठो हुन्छ त। के जान्ने हो यो?
खतरा छ त। ल ल
मिठो मिठो। यता रोटी रोटी डोसा यता यता यहाँ झान्नको लागि रेडी।
आउनुहोस् डोसा खान, को को आउनुहुन्छ डोसा?
यता साम्बार हो यो, साम्बार उम्लिरहेको छ।
साम्बार मजाले।
साम्बार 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 कस्तो लाग्यो त मेरो साम्बार हजुरहरूलाई कमेन्ट गर्नु। यस्तो दुःख गरेर बनाएको छु तपाईँहरूको लागि, खाना चाहिँ मेरो लागि नै फेरि। ल डोसा हेर्नुहोस् त, यस्तो मजाले बनाएको छु। ल डोसा खाइहेर्नुहोस् त।
वाउ, हजुर।
बुढो मेरो बुढीलाई त पहिला डोसा खुब, अब नरिवलको अचार बनाउनु पाएन, नरिवल अचार बिग्रियो भनेर ऊ खाएर रहेछ नरिवल, नत्र त हुन्थ्यो।
मिठो। Thank you मेरो बुढा। यस्तो बिहान बिहान मिठो मिठो खुवाएर मोटाउनी बनाउनु सधैँ आफू जस्तै।
मेरो चाहिँ यहाँ छ। डोसा खानेहरूको छ, छोरीलाई चाहिँ टक्क राख्दैछु। ल हेर्नुहोस्, डोसा खाँदैछु, साम्बार हो। छोरीलाई प्याकिङ हानिदिनु अरे। कस्तो क्रन्ची कस्तो भएको छ नि, कस्तो मसला कुट्यो होला। बिहान त्यस्तो ब्रेकफास्ट भएपछि के चाहियो, साम्बारको यस्तो छ। नरिवल अचार बनाउँछ भने उसले खाइन्छ, बिर्सिदिन्छ। अमिलो भएको छ बुढो भन्दाखेरि।
अनि त्यो बिग्रेला भनेर हो।
फिलिङ चाहिँ यस्तो छ, फिलिङ यसो खाएन। कस्तो क्रन्ची हो। नरिवलको चाक्ची होइन, पनि त्यसो धेरै धेरै खान्थ्यो आफूलाई गरौँ। म
यस्तो गरेर होइन,
सबै सामान थियो त्यो बनाएको, म बनाउनु थिएन। मैले नरिवल पनि छ भनेर विचारले बनाएको, बिहान साथीबाट खाइसक्यो बुढो भन्नु।
मैले बुढिदिनुहोस् न। कस्तो सर्क्यो
सर्किहाल्ने मलाई चाहिँ।
त्यसले हो।
होइन, साम्बार टेस्ट गर्ला।
सानो मिठो छ, लगायो पेटै
के अरे
पेटै आयो भने
बाबु आयो? आउँछ छिटै।
मलाई हो यो।
आउनु भन, आउँदैन, त्यतै खाइदियो।
मिठो प्याक गरिदिनु भन्ने छन्। अब खै के हुन्छ, कस्तो त टेस्ट, मिठो मिठो।
मिठो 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 भएर त प्याक गरिदिनु मलाई।
ल फेरि बनाउँदैछु कि छोरीले लाने भनेको छ, खै के गर्ने हो, खै पुग्छ पुग्दैन हेर्नुपर्छ, बनाउँदै जाउँ। ल एउटा टुसी बहिनीलाई प्याकिङ रे, अनि यहाँ छोरीलाई प्याकिङ रे, दुइटा प्याक गरिदिन्छु। यो अलिक सेलाओस्, प्याच्च हुन्छ भनेर। त्यो छोराको लागि रे बुढीले प्याक बाक्लो बनाउँछु, बुढो बहिनी बाबुको लागि भनेर बाबु आउँदैछ कलेजबाट, त्यही भएर बनाइदिँदैछु। कस्तो लाग्यो त आज तपाईँलाई डोसा बनाएको मधु भाइले? मधु भाइले मिनु बहिनीले भन्नु मजाले आउँछ कि आउँदैन रहेछ बहिनी? मजाले त इन्डियन खाना बनाउनु हुँदो रहेछ भनेर जिस्काउँछ मलाई। बनाउनु के के बनाउनु मन लाग्छ नि आजकल त अल्छी, पहिला पहिला भन्दा त अल्छी भइसक्यो कि आजकल। म पहिला पहिला त एकदम जाँगरिलो थिएँ नि, आजकल त म एकदम अल्छी, अल्छी नम्बर 1 आजकल। के के बनाउनु मन लाग्थ्यो पहिला पहिला, अहिले त बुढो भएर हो क्या हो। खैरलाई बिहान फोन, बिहान बिहान अरूलाई डिस्कस परेपछि कि दुईजना बाजेर माया भइगयो नि भएन नभए नभए नहुने भन्ने जस्तो भइगयो। बिहान बिहान दुईजनाको डिस्कस, माया बैगुनी नभई नहुने, एउटाहरूले क्यामेरा बोकेर एउटाहरूले गर्दा कस्तो ज्या हुन्छ कि मन त। ल बाबुलाई एउटा बनाइदिनु लाग्यो। अब अलिकति बाँकी छ, एक दुईजना आउला नि खोइ खोइ, यति बाँकी छ, त्यति बाँकी छ मसला। ल त अब म चाहिँ घुम्न जानुपर्ने हुन्छ। यी साम्बार पनि यस्तो भएर देखिहाल्नुभयो तपाईँले, साम्बार पनि प्याक गरिसकेँ। अब अलिअलि बाँकी छ, मिठो भएको छ जे पनि, आफू सर्केर जस्तो फेरि। ल अब घुम्न जान्छु म पनि।